सज्जन वृन्द नमस्कार। जीवनमा मान्छेहरूलाई भविष्यको बारेमा चिन्ता गरेर हरेक प्रश्नहरू उठेको हुन्छ। विद्यार्थीलाई पढाइको प्रश्न, धन कमाउनेलाई धनको प्रश्न, रोगीहरूलाई रोगको प्रश्न, प्रश्नै प्रश्नको जिन्दगी छ। र मैले आज यहाँहरूलाई वृष राशिहरूलाई के हुन्छ त, वृष राशि हुनेहरू कतिका भाग्यमानी हुन्छन् र के के गर्नुपर्छ, जीवनमा के गर्दा राम्रो हुन्छ र के गर्दा उत्तम हुन्छ भन्ने विषयमा मैले यहाँहरूलाई सम्पूर्ण जानकारी दिएर उपस्थित भइसकेको छु। र यहाँहरूले यो भिडियोलाई पुरा हेर्नुभयो भने पक्कै पनि वृषभ राशि हुनेहरू जति पनि हुनुहुन्छ यहाँहरूले यही अनुसार काम गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई लाभ मिल्नेछ। र मैले अब सरासर विषयवस्तुतिर लान्छु। वृष राशिको वर्णन भनेको इउएओ वाबी बुबेबो अक्षरहरूको मिलनबाट बनेको हुन्छ। वृष राशिभित्रका नक्षत्रहरूमा इउए कृतिका नक्षत्र र ओ बाबी बु अक्षरको रोहिणी नक्षत्र हुन्छ र बेबो अक्षरको मृगशिरा नक्षत्र हुन्छ। र यस राशिका स्वामी ग्रह शुक्र हुन् भने वर्ण वैश्य हो, गणका कृतिकाको राक्षस गण र नाडी यहाँहरूको अन्त्य हुन्छ। रोहिणी नक्षत्रको मनुष्यगण र नाडी अन्त्य हुन्छ। मृगशिरा नक्षत्रको देवगण र मध्य नाडी हुन्छ। शुभ रत्नमा हिरा, पन्ना र नीलम हुन्छ। शुक्र शुभ बारमा बुधबार शुभ हुन्छ भने घातबारमा शनिबार। वृषभ राशि हुनेहरूलाई के हुन्छ त भन्दा यिनका स्वभाव स्थिर हुने गर्दछ। दक्षिण दिशा वृष राशिका व्यक्तिलाई अत्यन्तै उत्तम र फलदायक हुन्छ। यदि यहाँहरू कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा विदेशतिर जानुभयो भने पनि दक्षिण दिशा, विवाह गर्नुभयो भने दक्षिण दिशा, यहाँहरू घर सर्नु पर्यो, बसाइँ सर्नु पर्यो भने पनि दक्षिण दिशा गर्नुभयो भने यहाँहरूलाई अत्यन्तै फलदायक हुन्छ र वृष राशिलाई धनु राशि शत्रु हुन्छ। वृषभ राशि हुने मनुष्य सुन्दर, मध्यम ज्ञान भएको, विशाल मस्तिष्क, सफा र कालो आँखा भएको यसको बनोट हुन्छ। शरीर हृष्टपुष्ट हुन्छ, सहनशील पनि हुन्छ, रजोगुणी, बुद्धिमान, गुणवान, यशस्वी, मधुर भाषी, ऐश्वर्यशाली, धैर्यवान, साहसी, उदार, उच्च व्यक्तिहरूको सङ्गतमा रहने, धार्मिक कृत्यमा आस्था राख्ने, शान्त स्वभाव भए पनि कुनै समयमा तुरन्तै उग्र हुने पनि गर्दछन् र आफ्नो इच्छा अनुसार कार्य गर्ने, चतुर, मिलनसार, केही हठी, नीतिज्ञ, कामुक, रङ्ग, काव्य, सङ्गीत, सुन्दरता, भोग विलासमा पनि बढी रुचि राख्ने हुन्छन् र गहिरो विचार भएको सुविधाभोगी पनि हुने गर्दछन्। सम्मानित, प्रसन्न चित्त भएको, आफ्नो कार्यलाई गोप्य राख्ने, सम्मानित हुने गर्दछन् र धन मान सम्मानले युक्त तथा धन बुद्धि खोज्न सक्ने खालका, व्यावहारिक खालका हुने गर्दछन् र वैवाहिक जीवन यिनीहरूको सुखी हुने गर्दछ। वृषभ राशि स्त्री राशि भएकाले वृष राशि हुने व्यक्तिको स्त्रीको जस्तो स्वभाव हुन्छ भनेर भनिएको छ। यस्तै गरी रङ सफा, सेतो कपास जस्तो सेता वस्तुहरू लगाउन अत्यन्तै मनपर्छ र लगाउँछन् पनि। यस्तो अतिरिक्त के के हुन्छ त भन्दा विभिन्न रङ्गी बिरङ्गी कपडाहरू पनि लगाउन मनपर्ने खालका हुन्छन्। सुन, चाँदी, मोती, जल, दुध, दही, रुपियाँ, खनिज, सेतो वस्त्र, धातु, सुगन्ध, सजावटका पदार्थहरूबाट राम्रो हुने गर्दछ। धातुहरूमा स्टिल र टिन अत्यन्तै उत्तम हुन्छ। यहाँहरूले यदि व्यवसाय गर्दै हुनुहुन्छ भने पनि यो गर्नुहोला। र वृष राशि हुनेको उमेरको 25 वर्षमा भाग्योदय हुने गर्दछ। राशिको दिशा दक्षिण र राशि स्वामीको दिशा पूर्व दक्षिण आग्नेय दिशा भएकाले यस दिशाको व्यापार व्यवसायमा बसाई रोजगार अत्यन्त उत्कृष्ट हुन्छ भनेर भनिएको छ। यस्तै गरी जलीय पदार्थहरू पनि शुभ फलदायी हुने गर्दछन्। सङ्गतमा ब्राह्मण तथा रजोगुणी जातिसँग सङ्गत गर्नेमा अत्यन्तै राम्रो हुनेछ। ऋतुमा वसन्त ऋतु, स्वभावमा सौम्य, वर्णमा वैश्य, वेदमा यजुर्वेदका स्वामी, पितृलोकका स्वामी, पढाइका कानुन, नेपाली राजनीतिशास्त्र, उपन्यास र नाटक पनि लेख्ने खालका हुन्छन् र पढ्ने पनि यी विषयमा अत्यन्तै उत्कृष्ट हुने गर्दछ। राम्रो अङ्क आउनेछ। यस्तै गरी सन्तान उत्पादन क्षमता बढी भएका हुने गर्दछन् र यस राशिका व्यक्तिले कान्छी पर्ने जोसुकै महिलासँग सम्बन्ध राखेमा अत्यन्तै राम्रो हुनेछ। भैँसी बाख्रा पालन लगायत दुध दिने पशुहरू अति फाप्ने गर्दछ। वनस्पति, फलफुल, कपडा, जीवजन्तु, खाद्यान्न, सेतो तरल पदार्थ शुभदायी हुने गर्दछन्। श्रीमतीको सहयोग पाइने अत्यन्तै हुनेछ र यिनीहरू नातामा सासू ससुरासँग सम्बन्ध पनि एकदमै राम्रो हुनेछ। चिल्लो पदार्थ बढी मन पराउने गर्दछन्। र वृषभ राशि हुनेहरू अब के हुन्छ त भन्दा मिथुन, कन्या, मकर तथा कुम्भ राशिका व्यक्तिसँग राम्रो सम्बन्ध हुन्छ। कर्कट तथा सिंह राशिका व्यक्तिहरूसँग यिनीहरूको शत्रुता हुने गर्दछ र माघ महिना शुक्ल पक्ष नवमी तिथि शुक्रबार र रोहिणी नक्षत्र अनिष्टदायक हुने गर्दछन्। यस राशिका व्यक्तिहरू ज्यादै तर्क वितर्क गर्न सिपालु हुने गर्दछन्। राजनीतिक नियुक्ति पार्टी सङ्गठनमा उच्च नेतृत्व गर्न सक्ने क्षमता भएका हुन्छन्। मित्रहरूसँग विश्वास नगर्ने, अशान्त चित्त हुने, धार्मिक कृत्यमा आंशिक विश्वास राख्ने हुन्छन्। स्त्रीका ज्यादै प्रेमी हुन्छन्। प्रेम र प्रेमीका बीच राम्रो सम्बन्ध हुनेछ। वृष राशिका व्यक्तिलाई रोगका विषयमा वात, मूत्र सम्बन्धी रोग, कफ रोग, आँखाका रोग, गुप्त रोग, काम सुखमा बाधक, वीर्यस्राव, वेश्या गमनबाट लाग्ने रोगहरू, शरीर तेजहीन हुने खालका रोगहरू, मातृ देवताबाट लाग्ने रोगहरू लाग्न सक्नेछन् र बाल्यकालमा यिनीहरू दुखी मध्ये तथा वृद्धावस्थामा अत्यन्तै सुखी हुने गर्दछन्। धन्यवाद सज्जन वृन्द। यो भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्टमा राम्रो लाग्छ भने राम्रो भनिदिनु होला र यो भिडियोलाई एक लाइक गर्न नभुल्नु र सेयर गर्न पनि नभुल्नु होला। प्रत्येक वृषभ राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यसलाई पूर्ण रूपमा सुन्नुभयो भने अत्यन्तै फाइदा हुनेछ र अन्य राशिहरूले सुन्दा पनि केही फरक पर्दैन। र यदि यहाँहरूलाई राशिफलको अन्य भविष्यको विषयमा केही जान्नु छ भने यसै कमेन्ट मार्फत यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त।